नरोक्नुहोस्, हामीलाई नसेक्नुहोस्। हामी यो देशका एउटा गौरवमय खेलाडीका लागि भिजा माग्नका लागि शान्तिपूर्ण रूपमा हामी र्याली लिएर अमेरिकी राजदूतावास घेर्न जाँदैछौँ। हो कि होइन? पुलिसले रोकेर रोकिन्छ, कसैले रोकेर रोकिन्छ? नेपाली सरकार, मन्त्री, संसद सबैलाई जसले कैलाश सिरोहीलाई माग आन्दोलन गर्यो तर सन्दीप लामिछानेलाई चुप लाग्यो, सबैलाई गद्दार घोषणा गर्दै नेपालभरिबाट जो जसले हेर्नु भएको छ, अहिले हामी नक्साल भाटभटेनी अगाडि पुगेका छौँ। हामी बालुवाटार घेराउ गरिरहेका छौँ। बालुवाटारको प्राङ्गणमा बसेर अब हामी यहाँबाट केही बेर बसेर बहिरीधाराको बाटो हुन्छ, एम्बेसी पुग्छौँ, एम्बेसी घेर्छौँ, लखेट्नु पर्छ भने लखेट्छौँ। हामी वीर गोर्खाली अङ्ग्रेजसँग नहारेको, कसैसँग नहारेको, आज अमेरिकासँग डराउन्नौँ, यो एम्बेसडरसँग डराउन्नौँ, यो एम्बेसीसँग डराउन्नौँ, यो चोर बुढो सरकारसँग डराउन्नौँ, यो प्रचण्डसँग डराउन्नौँ, यो गृहमन्त्रीसँग डराउन्नौँ। कसैको बाउको वीरता होइन यो देश। 3 करोड नेपालीले मिलेर बनाएको देश हो। कसैसँग झुक्दैनौँ, कसैसँग डर्दैनौँ। अमेरिका त के, अमेरिकाको हजुरबाउ आए नि लखेट्छौँ, आगो लगाइदिन्छौँ। यति हामीलाई गरिब भनेर, यति हामीलाई कमजोर भनेर हेप्ने प्रयास गर्छ भने त्यो चाहिँ अमेरिका किन नहोस्, त्यो एम्बासडर किन नहोस्, त्यो बिडेन किन नहोस्, त्यो जोसुकै किन नहोस्, हामीले ज्यान दिन तयार छौँ, पर्यो भने ज्यान लिन पनि तयार छौँ। हो कि होइन? हाम्रो आन्दोलन रोकिएको होइन, हाम्रो आन्दोलन चेकिएको होइन, हामीलाई अलिकति रोक्ने प्रयास गरिएको। यस्ता पुलिसका बार तोडेर जान्छौँ, फोडेर जान्छौँ।
नेपालका खेलाडीलाई चाहिँ रातो पासपोर्ट दे भनेर हामी मन्त्रीलाई र प्रधानमन्त्रीलाई किन भन्न सक्दैनौँ? सन्दीपको भिसाका लागि अमेरिकाले दिने होइन। पहिला यो कुरा बुझौँ। नेपाल सरकारले मन्त्रीले भिसा दे भनेर अहिले लेख्यो भने अहिले दिनुपर्छ। नेपाल सरकारले प्रयास गरेको छैन। अहिले टाढा गइन। क्यानको अध्यक्ष चतुरबहादुर चन्द चाहिँ अमेरिका जान हुने अनि एउटा खेलाडी जान नहुने। अब तपाईँको यो दोष अमेरिकाको हो कि नेपालका काइते नेताको? अमेरिकाको राजदूतको हैसियत के हुन्छ? नेपाल सरकारको सहसचिव भन्दा जुनियर हुन्छ। र अहिले पनि के अधिकार छ नेपालको परराष्ट्र मन्त्रीलाई भने, तपाईँले कति सुन्नुभएको छ ओहदाको प्रमाणपत्र भनेर। ओहदाको प्रमाणपत्रको महत्व नै के हो भने अमेरिकाको राजदूतलाई हामीले स्वीकार्दैनौँ भन्यो भने ऊ फिर्ता जानुपर्छ। हामीले अहिलेको परराष्ट्र मन्त्री नारायण काजीलाई दबाब दिनुपर्छ, पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिनुपर्छ। यो कुरामा गृहमन्त्रीको पनि हात हुँदैन। तपाईँले सत्य कुरा गर्ने हो भने सबभन्दा बढी हात चाहिँ परराष्ट्र मन्त्री र प्रधानमन्त्री। त्यही भएको हुनाले हामी शान्तिपूर्ण, यो अहिले तपाईँले बसेका छौँ दुई चारजना साथीहरू नसोच्नु होला, यो संसारभरि गएको छ। नेपालको एक नम्बर कार्यकारी प्रमुख प्रधानमन्त्री पुष्पकमल दाहालको निवास बालुवाटार अगाडि छौँ हामी। त्यो भएको हुनाले म अहिले पनि भन्छु, पर्सि 20 गते संसद खुल्दैछ। संसदको पहिलो दिनको रोस्टरमा अहिलेसम्म संसद खुलेको थिएन। कि हामी पहिलो दिनमै संसदमा उभिएर सन्दीप लामिछानेलाई भिसा दियो भनेर परराष्ट्र मन्त्रीलाई जवाब माग्छौँ। हामी सडकमा गर्छौँ। आज बेलुकासम्म, भोलि बिहानसम्म पुष्पकमल दाहाल प्रचण्डले कूटनीतिक नोट पठाएर सन्दीपको यदि भिसा दिँदैनन्, दिन लाउँदैनन् भने हाम्रो माग के हुन्छ भने अहिलेको प्रधानमन्त्रीले कि त राजीनामा दिनुपर्छ कि त तपाईँको अमेरिकन राजदूतलाई फिर्ता पठाउनुपर्छ। हामीले त्योतिर जानु पर्यो। ए बाबा हो, गृहमन्त्रीले आदेश दिने अनि पुलिसको सिपाही कुटेर समस्याको समाधान हुन्छ?
हामीले त गृहमन्त्रीलाई भन्न पर्यो नि तिमीले यो काम गलत गर्यौ भनेर। अब अस्ति मलाई तपाईँको एकजना डिएस साहबले कोट च्यातेर गोद्नुभयो होइन, दुईजना मजाले पानीको फोहोर हान्दै गोद्नुभयो। अब मैले के त्यो डिएसपी साहबलाई ढुङ्गे ढुङ्गाले हान्नु, तर भोलिपल्ट मैले गृहमन्त्री रवि लामिछानेलाई संसदमा जवाब मागे, जवाब देऊ, दिनगन्ती सुरु भए। किनभने हामीले टाउकोमा हान्ने कि खुट्टामा हान्ने? टाउको को हो? परराष्ट्र मन्त्री र प्रधानमन्त्री हो। त्यो कुरा हामीले बुझ्ने कि नबुझ्ने? एउटा त्यो भए हुनाले यो प्रधानमन्त्रीको अगाडि छौँ, थचक्क बसौँ मजाले। संसारको शान्तिपूर्ण आन्दोलनभन्दा ठुलो आन्दोलन केही पनि छैन। भगवान गौतम बुद्धको देशका नागरिक हौँ हामी। अहिले ल ढुङ्गा हानौँला तिमीहरू, परपट्टि कसलाई हान्छु? त्यो पुलिस कसको छोरा? अमेरिकन हो, नेपाली हो, हाम्रै दाजुभाइ कोहीको छोरा हो। यहाँनिर आनन्दले बसौँ न, मजाले बसौँ, हामीलाई उठाउन सक्दैन। जबसम्म हामी यहाँ बस गल्छौँ त के कारणले भन्छ? आज देश दुनियाँले सोध्दैन। तपाईँको प्रचण्ड पुष्पकमल दाहाल प्रधानमन्त्रीको निवास अगाडि युवाहरू सडकमा सुतिरहेछन् किन भनेर जवाब माग्छ। आज हामीले यसरी जवाब दिइरहेछौँ। त्यो भावनाले म अहिले पनि के भन्न चाहन्छु भने यहाँभन्दा उता हामी कि त बालुवाटारको गेटभित्रै जाउँ र त्यहीँभित्र बसौँ सक्ने भए होइन। त्यो अब तिमीहरूलाई जाने हो भनेर मजा लाग्छ, अहिले एकछिनपछि गोली हान्छ यहाँ तिमीहरूलाई, असुर ग्यास हान्छ। हामीले अस्ति सिंहदरबारको आज हामी कति छौँ? 1000 जना छौँ, तर त्यतिखेर हामी 55,000 थियौँ। खै त हामीले तोडेकै हौँ। तर म भन्छु शान्तिपूर्ण आन्दोलन हेर्नुहोस्, संसारको सबभन्दा ठुलो, तपाईँलाई अहिले सुन्दाखेरि अल्छी लाग्छ, तर कुनै पनि राज्य सत्ताको शासकलाई ढाल्ने भनेको शान्तिपूर्ण आन्दोलनले हो। मजाले बसिदिउँ, यहाँ हामीलाई हटाउन सक्दैन, पुलिसले हट्छ भन्दैन। ल कबसम्म हुन्छ, ल बसौँ त, 10 जना भए पनि आज रातभरि बसौँ, ल भोलि बिहानसम्म बसौँ। यहाँ वरपर पसलका दाजुभाइले के छ खाना खुवाउँ, मजाले बसौँ जति सकिन्छ। के भनेर उठाउँछ ल? तर 5 जना 4 जना भयो भने के भन्छ, यहाँ उठाएर गाडीमा हालेर लग्ला। तर यतिलाई उठाएर गाडीमा हालेर लानलाई नेपाल पुलिसको 50,000 मान्छे चाहिन्छ। कहाँबाट ल्याउँछ यसले? त्यही भएर मजाले बसौँ, थचक्क आनन्दले, शीतल सुग्रो छ, नारा लगाऊ, प्रचण्ड प्रचण्ड सन्दीपलाई। ल अब नाराहरूको लाउने लगाऊ।
अमेरिकन एम्बेसीको विरुद्ध हामी आज उत्रिएकै छौँ र त्यो भएन भने हाम्रो देशबाट निकाला पनि गर्न चाहिँ तयार हुनुपर्छ।
अब यो तपाईँको उमेर हेर्ने हो भने ज्यान पनि हेर्दा पनि ढल्किँदै उमेर गरेको, बुढेसकालमा घरमै बसेर खान लाउन रमाउन मन लाग्यो होला।
हजुर हजुर,
सन्दीपको लागि चाहिँ यत्तिको लड्नुपर्ने, बाटोमा उत्रिनु पर्ने अवस्था आएको छ नि, यसलाई चाहिँ यति देखेर तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई यो लाज नभएको सरकार हो। यसले नेपालको स्टार खेलाडी जसले कि यो 12 म्याचमा 11 म्याच जितेर वर्ल्ड कपमा पुर्याउने सन्दीप लामिछाने हो। यी स्टारलाई नचाहिँदा षड्यन्त्र गरेर अदालतमा बलात्कारीको केस लगायो। त्यसबाट उच्च अदालतले सफाइ दियो। दिएपछि पनि यो सरकारले अझ अमेरिकाको नजिक झुकेको छ, यो बोल्न सकेको छैन। र यी ठुला ठुला नेता भन्नेले खालि आफ्नो मने परिवारसहित वर्ल्ड कप हेर्न गएका छन्, तर सन्दीप लामिछाने जसले वर्ल्ड कपमा खेल्ने बनाएको थियो उसैलाई अहिलेसम्म भिसा दिएको छैन। यो अमेरिकन एम्बेसीलाई हामी सबै सारा युवा युवतीहरू बा आमा सबै मिलेर यसले कि भिसा दियोस्, सन्दीप लामिछानेलाई तुरुन्तै र वर्ल्ड कपमा पठाउन पाइयोस्, नभए यसलाई हाम्रो देशबाटै हामीहरूले हटाउनुपर्छ।
100 देखि 200 मिटर। अमेरिकन एम्बेसी भनेको एउटा सहर सचिव हुन्छ हेर्नु। नेपालको मन्त्रीले यदि त्यसले भिजा दिएन भने अमेरिकन राजदूतलाई अहिले हटाउन सक्छ यहाँ, अहिले त्यो अधिकार हुन्छ नेपालमा। त्यो भएको हुनाले सन्दीपलाई भिजा दे, सन्दीपलाई भिजा दे। आदरणीय साथीहरू, हामी यो देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निवास भन्दा जम्मा 150 मिटर मात्र अगाडि छौँ है हामी। त्यो भएको हुनाले यो प्रदर्शन संसारले हेरेको छ, विश्वले हेरेको छ। नेपाल सरकारलाई भन्न चाहन्छु, आज त यो झिल्को हो, यदि सन्दीपलाई तपाईँले भिसा दिनु भएन भने देशका 77 जिल्लाबाट युवाहरू सडकमा आउनेछन्। र आग्रह गर्न चाहन्छु तपाईँलाई, आज सन्दीपलाई भिसा दिएर अमेरिकामा खेल्न पठाएनन् भने विश्वभरिका युवा र नेपालका अमेरिकामा बसेका नेपालीलाई आज अमेरिकन राजदूतावास घेरा बनाएको छौँ। तपाईँहरूले अमेरिकन नेपाल रहेको नेपाली राजदूतावास अमेरिकामा घेर्नुहोस्। तपाईँ जति पनि युवाहरू हुनुहुन्छ, यी मन्त्रीहरू जुन जुन कार्यक्रममा जान्छन् त्यही त्यही कार्यक्रममा कालो झन्डा देखाइन्छ, हरेक कार्यक्रम बहिष्कार गर्ने। हामी त्यो भएको हुनाले अहिले पनि भन्छु, राजनीतिक भनेको कसैलाई कुटेर हुने होइन। यदि कुटेर राजनीति हुने भए 70,000 मान्छे मारेर आज हामी भोकभोकै बस्नु पर्दैन थियो। त्यो भएको हुनाले हामी शान्तिपूर्ण बस्छौँ, जसको हिम्मत छ त्यो अन्तिमसम्म बस्छ। आज घाम अस्ताउन्जेलसम्म बस्छौँ। विश्वभरिका मिडियाले यसलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउनेछन्, किनभने हामी प्रधानमन्त्री क्वार्टर बालुवाटार अगाडि बसिरहेका छौँ। त्यो भएको हुनाले केही पर्दैन, बरु चुप आएर बस, आले पर तेर्सियौँ। तपाईँलाई थाहा छ, इनफ is इनफको आन्दोलन पनि यसरी बसेर सुरु भएको थियो, प्रहरीलाई कुटेर होइन। त्यो भएको हुनाले सबैलाई अनुरोध छ, म के भन्न चाहन्छु भने सबै बसौँ, बरु पानी छ कहाँ खाउँ, बरु नारा लगाउँ, सन्दीपलाई भिसा दे। ल, यो माइक्रोफोन यहाँ नजिकै बोल्ने मान्छे को छ उहाँलाई दिउँ। हस्।
सन्दीप लामिछानेलाई भिजा दे। सन्दीप हाम्रो सानो, क्रिकेट हाम्रो मान हो, क्रिकेट